धन्यवाद। आजको यस तेस्रो अधिवेशन अपेनका सभापतिज्यू, मञ्चमा आसीन नेपाली शिक्षाका मूर्धन्य व्यक्तित्वहरू, मैले जति नै व्याख्या गरे पनि अपुग हुने व्यक्तित्वहरू मञ्चमा रहनु भएको छ र यो ओपेनलाई जीवित बनाउने र संस्थागत रूपमा शिक्षालाई नेतृत्व गर्दै आउनुभएका र त्यो शिक्षा प्रत्येक घर घरमा पुर्याउनु हुने यस अपेनका आजका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू र यो अधिवेशनलाई साँच्ची नै एउटा ऐतिहासिक अधिवेशन बनाउनको निमित्त सहयोग पुर्याउने सम्पूर्ण सहयोगीदाताहरू, सङ्घ संस्थाहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यालय खेलकुद महासङ्घको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। मैले शिक्षाको बारेमा धेरै विषय राख्दिनँ। यहाँ रहनुभएका शिक्षाका हिमायतीहरू हुनुहुन्छ, शैक्षिक संस्थाहरूका मूर्धन्य व्यक्तित्व नेतृत्वहरू हुनुहुन्छ, उहाँले धेरै विषयहरू पस्किनु हुनेछ र तपाईँहरू स्वयं आफै पनि शिक्षा जगतको नेतृत्व हुनुहुन्छ। त्यसो हुँदा मैले शिक्षण संस्थाको बारेमा र यहाँहरूको सङ्घर्षको बारेमा धेरै विषय राखिरहनु पर्दैन। पूर्ववक्ता साथीहरूले क्लियरली सबैले बुझ्ने टर्म्समा राखेर गइसक्नु भएको छ। मैले यति मात्रै विषय राख्छु। यो नेपाली शिक्षाले जति सङ्घर्ष बिहोर्दै आयो, जति शैक्षिक सङ्गठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेन लगायतका संस्थाहरूले नेपाली शिक्षालाई क्वालिटी बनाउने उद्देश्यले र हामीले उत्पादन गरेको नागरिक ग्लोबल सिटिजन र इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्न योग्य दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्राइभेट सेक्टरबाट लाग्नुभएका व्यक्तित्वहरूलाई, संस्थाहरूलाई राज्यले तथा नेपाल सरकारले स्वर्ण पदक प्रदान गर्नुपर्नेमा यहाँहरू सङ्घर्षशील हुनुहुन्छ। त्यो सङ्घर्षबाट आएको स्वर्ण पदक त्यसको मूल्य अलि बढी हुन्छ। म खेलकुदमा भएकोले पनि तपाईँहरूको सङ्घर्षबाट प्राप्त भएको त्यो स्वर्ण पदक चाहिँ तपाईँहरूले उत्पादन गरेको तपाईँहरूको विद्यार्थी हो। नेपाल सरकारले जुन स्वर्ण पदक तपाईँलाई दिनुपर्ने थियो, तर तपाईँहरू अझ पनि त्यो विद्यालय सञ्चालन गर्नमा, ती अभिभावकहरूसँग सहकार्य गर्नमा, यहाँबाट उत्पादित भएका जनशक्तिहरूलाई राज्यको प्रमुख निकायहरूमा पुर्याउनको निमित्त र अन्तर्राष्ट्रिय मार्केटमा सम्म नेपाली शिक्षाबाट उत्पादित भएका क्वालिटी मेन पावरहरूलाई सप्लाई गर्नको निमित्त, दक्ष जनशक्ति उत्पादन गर्नको निमित्त सङ्घर्षशील रहनुभएका महान हस्तीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र मैले यो विषय कहाँनिर जोड्न खोजेको हो भने यहाँहरूको सङ्घर्ष आजको यो अधिवेशनमा यहाँहरूले सूक्ष्म ढङ्गले बुझ्नुपर्ने विषय के हो भने नेतृत्व चयन गर्दाखेरि ओपेन सबैभन्दा लगभग यङ संस्थाको रूपमा देखेको छु, शैक्षिक संस्थाको रूपमा। यङमा इनर्जी पनि हुन्छ, स्पिड पनि हुन्छ, अनुशासन सँगसँगै एग्रेसिभ पनि हुन्छ, त्यहाँभित्र कहिलेकाहीँ एग्रेसन पनि आउँछ र ठुलो उद्देश्य पनि हुन्छ र अर्को सँगसँगै सक्रियता बढी हुन्छ र क्रिएटिभनेस पनि बढी हुन्छ। त्यसमा यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, यसो गर्दा हामी स्थापित संस्थाहरूसँग कम्पिटिसन गर्न सक्छौँ कि र अझ छुट्टै पहिचान दिन सक्छौँ कि, हामी नयाँ मध्येमा नयाँ हुन सक्छौँ कि भन्नको निमित्त पनि त्यहाँ अलि बढी जोडबोल हुन्छ र सँगसँगै इच्छा शक्ति चाहिँ तीव्र हुन्छ। नयाँ संस्थामा काम गर्दाखेरि इच्छा शक्ति तीव्र हुने गर्छ। त्यसो हुँदा यो नेतृत्व चयनमा पनि तपाईँहरूले कहाँनिर चाहिँ अलमल गर्नुहुन्न भने यो संस्थालाई आजका मितिसम्म यहाँसम्म स्थापित गराउन र कुनै पनि संस्था स्थापित गर्दाखेरि त्यसको सुरुको स्टेजमा जुन सङ्घर्ष हुन्छ नि, त्यो सङ्घर्ष तपाईँहरूदेखि बाहेक अरूलाई थाहा छैन। जो जो सङ्घर्षमा सहभागी हुनुभएको छ उहाँहरूलाई मात्र थाहा हुन्छ। र कुनै पनि संस्था खोलिएपछि त्यसलाई संस्थागत गराउने क्रममा पहिला व्यक्तिबाट पहिचान हुन्छ। कुन व्यक्तिले त्यो संस्थाको लिड गरेको छ, कस्ता कस्ता व्यक्ति त्यो संस्थामा आबद्ध छन्, त्यसपछि व्यक्तिबाट संस्था रिकग्निसन हुँदै जान्छ र संस्था बलियो भएपछि आम त्यो संस्थामा समावेश हुने व्यक्तिहरूको आइडेन्टिटी बन्छ, परिचय बन्छ, संस्थाले सबैलाई परिचित गराउँछ, जस्तो प्याप्सनले, एनप्याप्सनले, हिसानले गराएको छ। त्यसो त यो नेतृत्व चयनमा एकातिर यहाँहरूले के हेर्नुपर्नेछ, शैक्षिक संस्थाको सङ्घर्ष हेर्नुपर्नेछ, त्यो सङ्घर्षमा अडिग रहने नेतृत्व चयन गर्नुपर्नेछ। त्यसपछि दोस्रो अर्को के गर्नुपर्छ, सँगसँगै हिजोदेखि आजसम्म यहाँसम्म ल्याइ पुर्याउने नेतृत्वहरूलाई संरक्षण गर्न सकिएन भने, हैन, उहाँहरूलाई दिने सम्मानमा कमी भयो भने र फेरि तलबाट आउने नेतृत्वहरू असाध्यै सक्षम नेतृत्वहरूलाई फेरि हामीले सिन्डिकेट लगायौँ भने सफल नेतृत्व चयन हुन सक्दैन। त्यसो हुँदा यहाँहरूले धेरै सङ्घर्षसँग यो स्थापित भएको अपेनलाई भावी नेतृत्व चयन गर्दाखेरि हिजोको बनिरहेको संरचनामा टसमस धेरै नबिगार्ने गरी अथवा त्यसले लिने उद्देश्यमा धेरै समस्या नपर्ने गरी अथवा अहिले बन्ने नेतृत्वले सहर्ष रूपमा यो संस्थालाई चलायमान गराउन सक्ने र राज्य शक्ति सँगसँगै अन्य शैक्षिक संस्थाहरूसँग सहकार्य गरेर जान सक्ने र तपाईँहरूको नेतृत्व मात्रै नभइकन समग्र अपेनको नेतृत्व हुन सक्ने नेतृत्व चयन गर्न सफल रहनुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। र यहाँहरूले चयन गरेको नेतृत्व सिङ्गो अपेनको मात्र नभइकन प्री स्कुलको नेतृत्व र सँगसँगै राष्ट्रको नेतृत्व र जिम्मेवार नेतृत्व हो। भोलि उसले लिने डिसिजन, उसले बस्ने छलफल, उसले गर्ने सहकार्य र नेतृत्वले अरू विभिन्न संस्थाहरूमा गएर आफ्नो उपस्थिति जनाउँदाखेरि, आफूले विषय राख्दाखेरि र संस्थाको प्रश्नबाट निर्णय लिँदाखेरि पनि धेरै विषयमा सुझबुझ पुर्याउनु पर्ने हुन्छ। त्यसो हुँदा यो विशेष किसिमको कार्यक्रमको रूपमा भन्दा पनि आज हामीले यो साधारण सभा सम्पन्न गरिसकेपछि भावी नेतृत्व सँगसँगै कार्ययोजना सँगसँगै अपेनले लिने अथवा अपेनभित्र रहेका उद्देश्यहरूलाई अब आउने नेतृत्वले लिएर जान सक्ने, सबैको विश्वासको पात्र र सँगसँगै नेतृत्वबाट विदाई हुने साथीहरू कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि निश्चित ठाउँ राख्नु भएन भने, उहाँहरूको सम्मानमा ग्याप रह्यो भने र उहाँहरूको सक्रियतामा अभाव रह्यो भने नयाँ बन्ने नेतृत्व पनि असफल हुन्छ। नयाँलाई काम गर्न दिने र पुरानालाई सँगसँगै इज्जतदार ढङ्गले सहभागिता गराउनेका साथ हामी कुनै पनि संस्था चल्यौँ भने त्यो संस्थाको दिगो उन्नति प्रगति हुने मैले देखेको छु। र सँगसँगै नेपाली खेलकुदमा हामीले नेतृत्व लिँदै आइरहँदाखेरि र अन्तर्राष्ट्रिय इभेन्टहरूमा हामीले सहभागिता गराउँदाखेरि संसारभरि प्री स्कुल र मन्टेसोरी बेसलाई हामी आधारभूत खेलको रूपमा र यसलाई एकाडेमिक करिकुलमको रूपमा लिएर जाने गर्छौँ। र त्यसमा पनि नेपाल विद्यालय खेलकुद महासङ्घले र अपेन बिचको हाम्रो एउटा एग्रिमेन्ट छ, एमयु छ, प्याप्सन लगायत एनप्याप्सन लगायत सबैसँग हाम्रो एमयु छ। त्यो अन्तर्गत पनि हामीले यहाँहरूले उत्पादन गरेका यहाँहरूसँग भएका बालबालिकाहरूलाई खेलकुदमा कसरी सहभागिता गराउने र उहाँहरूलाई कसरी एक्सपोजर दिने, नेसनल इन्टरनेसनल र सँगसँगै एउटा गर्वको कुरो चाहिँ मलाई राख्न मन लाग्यो, सँगसँगै यहाँहरूले उत्पादन गरेका खेलाडी प्रशिक्षक मात्र नभइकन यहाँ वुमेन इम्पावरमेन्टको कार्यक्रम हाम्रो चाहिँ इयुसँग हुने भएकोले नेपाल विद्यालय खेलकुद महासङ्घ मार्फत यहाँहरू वुमेन इम्पावरमेन्टको कार्यक्रममा, अन्तर्राष्ट्रिय सेमिनारहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा र सँगसँगै अन्तर्राष्ट्रिय हाम्रो जतिवटा इभेन्टहरू हुन्छन् वुमेन इम्पावरमेन्टका, त्यसमा पनि हामी ओपेनका साथीहरूसँग बसेर आगामी दिनमा राष्ट्रिय स्तरमा पनि वुमेन इम्पावरमेन्ट र वुमेन लिडरसिपका कार्यक्रमहरू सँगसँगै चलाम। र यहाँहरू जुन यो अहिलेको सिन हेर्दाखेरि लगभग 80 देखि 90% स्कुल सञ्चालकहरू म्याडमहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ। उहाँहरूले यो कार्यक्रमलाई अझ सूक्ष्म ढङ्गले अध्ययन गरेर अथवा यो कार्यक्रमबाट सबैभन्दा बढी फिडब्याक लिन सक्ने र यो कार्यक्रमलाई अरू संस्थासँग गरेको भन्दा सबभन्दा उच्चतम प्रगतिमूलक कार्यक्रम बन्ने अपेक्षा राख्दै यो आजको अधिवेशनले नयाँ नेतृत्व र तपाईँहरू सबैको हँसिलो मुर्दाका साथ यहाँबाट चाहिँ विदाई हुँदै फेरि आगामी कार्यक्रमलाई मात्रै नताकिकन निरन्तर सङ्घर्षमा रहने र नेपाली खेलकुद जगतमा र यहाँहरूले प्री स्कुलका सम्पूर्ण विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूलाई खेलकुदसँग रहेका करिकुलम लगायतका सबै विषयहरू चाहिँ अपेनको नेतृत्व मार्फत हामी यहाँहरूलाई निःशुल्क वितरण गर्ने र विगतमा हामीले साथीहरूसँगै बसेर एउटा 13 किन्डर ओलम्पिक कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यहाँबाट आइसकेपछि मलाई एउटा के अनुभूति भएको छ भने यी कार्यक्रमहरूलाई हामीले संस्थागत गरेर लिएर जान सक्यौँ भने देशभरि अपेनका संरचनाहरूले पनि यसलाई सञ्चालन गर्न सक्ने देखेको हुँदा अबका हाम्रा कार्यक्रमहरूलाई संस्थागत ढङ्गले जुन संस्थाले त्यसको नेतृत्व गर्नुपर्ने हो त्यसको नेतृत्व उहाँलाई नै जिम्मेवारी दिएर र माथिबाट सुपरभिजन गरेर एकरूपतामा चाहिँ ल्याउनुपर्छ खेलकुदमा। हाम्रो खेलकुदमा के फरक छ भने कहिलेकाहीँ चाहिँ हाम्रो विद्यालय सञ्चालक, म पनि पहिला विद्यालय सञ्चालकै हो, हामी विद्यालय सञ्चालकहरू कस्तो हुने भने एउटा स्कुल एकदमै राम्रो छ, त्यो स्कुलको बच्चाहरूले अन्तर्राष्ट्रिय एक्सपोजर पनि पाएको छ, त्यो स्कुलको बच्चाहरूको जिपिए पनि बढी छ, संरचना पनि राम्रो छ, ठुल्ठुलो बिल्डिङ बनाएको छ, ठुलो कम्पाउन्ड पनि छ, इन्फ्रास्ट्रक्चर सँगसँगै खेल्ने स्पेस पनि छ। त्यसो हुँदा हामीसँग इनर्जी भयो भने, हामीसँग चाहना भयो भने त्यस्तै अर्को विद्यालय खोलेर त्योभन्दा राम्रो पनि दिन सकिन्छ नि त। हामी त्यो सोचेर कहिलेकाहीँ खेलकुदमा पनि यस्तै त्यस्तै सोच्छौँ। खेलकुदमा चाहिँ त्यस्तो हुन्न, वान नेसन वान फेडरेसन हुन्छ, सम्बन्धित खेलको एउटा मात्र राष्ट्रिय सङ्घ हुने गर्छ र त्यसको गभर्निङ गर्ने बडी पनि एउटा मात्रै हुने गर्छ, एउटा त्यो। दोस्रो, नेपालमा एउटा मात्रै ओलम्पिक कमिटी हुन्छ जसले चाहिँ 18 वर्षभन्दा माथिका खेलाडीलाई अन्तर्राष्ट्रिय एक्सपोजर गराउँछ, ओलम्पिक इभेन्टहरूको मात्रै उसले चाहिँ रिकग्निसन गर्छ र सँगसँगै एसियन र ओलम्पिक र अहिले त अब साउथ एसियन हुँदैन र अन्य राष्ट्रिय सङ्घहरूले वर्ल्ड च्याम्पियनसिपहरू र आफ्ना इभेन्टका चाहिँ ऱ्याङ्किङ इभेन्टहरू हुन्छ। र त्यसै गरी अर्को संस्था भनेको नेपाल विद्यालय खेलकुद महासङ्घ छ, जो चाहिँ जुनियर ओलम्पिक कमिटी हो, जसले ओलम्पिक र नन ओलम्पिक सबै खेलहरूको गभर्निङ गर्छ, जति राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका छन् र अन्तर्राष्ट्रिय मान्यता प्राप्त सबै खेलहरूको गभर्निङ गर्छ र प्री स्कुलदेखि प्लस टूसम्मको गभर्निङ बडी हामी हो र त्यसमा हामीले कसैलाई पनि चाहिँ सिन्डिकेट राखेका छैनौँ। सबै सङ्घ संस्थाहरूको सहभागितामा, उहाँहरूको चाहिँ इन्ट्रेस्टमा र उहाँहरूको नेतृत्वमा हामीले चाहिँ खेलकुद गतिविधि गर्ने गरेका छौँ र यी गतिविधिहरूमा पनि सबै अपेन परिवार यसमा सहभागी होस् र हामीले कुनै ठाउँमा अपर्च्युनिटी प्रदान गर्नेमा अथवा हामी फ्लेक्जिबल हुनेमा र हामी सङ्गठित भएर काम गर्नेमा इच्छुक छौँ र अपेनको नयाँ नेतृत्वले यो विषयलाई पनि बुझेर आगामी मार्गदर्शनका रूपमा चाहिँ नेतृत्व बन्न सकोस् र समग्र प्रतिनिधिज्यूहरूले नेतृत्व चयनमा एकदम सोचेर अथवा नेतृत्व चयन गर्दाखेरि पर्ने चिजहरूमा फ्लेक्सिबिलिटी पनि हुनुपर्छ कहिलेकाहीँ, त्यो फ्लेक्सिबिलिटी का साथ नेतृत्व चयन गर्न सफल हुनुहोस् भन्दै र आगामी दिनमा अपेनसँग हाम्रा गर्ने सहकार्यहरूमा हामी निरन्तर सहकार्य गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै यहाँबाट बिदा हुन्छु र नयाँ टिमलाई अग्रिम शुभकामना दिँदै र बधाई पनि भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद एनएसएसएफका महासचिव श्री राजकुमार कार्कीज्यू। यहाँका उत्प्रेरक विचारहरूलाई हामी मनन गर्नेछौँ।